यो हामीले भोलि मङ्सिर 17 देखि 21 गतेसम्म क्राफ्ट एन्ड कल्चर फेस्टिभल भनेर एउटा मेला आयोजना गर्दैछौँ र त्यसको साथसाथै साइड इभेन्टको रूपमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू तय गरेका छौँ। हाल देशको परिवर्तनशील अवस्थामा यो हस्तकला क्षेत्रको एउटा चलायमान अर्थतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मुख्य मानसिकता रहेको अवस्था। देशको अवस्था जे जस्तो रहे तापनि आर्थिक रूपमा हस्तकलाले धेरै रोजगार दिएको छ र राजस्व वृद्धिमा यसले ठुलो भूमिका खेलेको हामीले तथ्याङ्कबाट पनि प्राप्त भएको छ। त्यति हुँदाहुँदै पनि स्थानीय बजार पनि ठुलो छ भन्ने हाम्रो मान्यता रहेको छ। यसलाई नै हामीले मध्यनजर गर्दै अन्तर्राष्ट्रिय जगतमा जे जस्तो चुनौती आए पनि स्थानीय रूपमा हाम्रो हस्तकलालाई प्रयोग गर्नुपर्छ भन्ने जनचेतना र स्थानीय प्रडक्ट, स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा यसले ठुलो भूमिका खेल्छ भन्ने हामीले मान्यता राखेका छौँ। यसैको सेरोफेरोमा बसेर हामीले स्थानीय वस्तु, स्थानीय व्यक्तित्व, स्थानीय प्रडक्ट र स्थानीय सरकारसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने मान्यतासहित 16 वडासँग हामीले सहकार्य गर्ने जमर्को गरेँ। विशेष धन्यवाद 16 वडाका वडाध्यक्षज्यूलाई दिन चाहन्छु। उहाँको मर्म, उहाँको भावना पनि हामीसँग धेरै मिल्ने भएको भएर हामी संयुक्त रूपमा यो कार्यक्रम गर्न खोज्यौँ र यसलाई अर्ध सरकारी निकायसँग समन्वय पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यतासहित हामीले पाटन म्युजियमलाई एप्रोच गरेँ। उहाँहरूबाट पनि धेरै सकारात्मक हामीलाई साथ पाएको अवस्था छ र भोलिको दिनमा हामीले प्रदेश सरकारसँग पनि सहकार्य गर्ने हिसाबले प्रदेश सरकारका माननीय उद्योग मन्त्रीलाई नै हामीले प्रमुख अतिथिको रूपमा चयन गर्दै भोलिको कार्यक्रम हामीले उद्घाटन सत्रको लागि हामीले उहाँलाई प्रमुख अतिथि बनाएका छौँ भने यसको प्रमुख आकर्षणको रूपमा विभिन्न किसिमका हस्तकला वस्तुहरूको प्रदर्शनी रहनेछ, जुन पाटन दरबार स्क्वायरको जुन रानी पोखरी ठुलो घन्टीको मुनि त्यो प्राङ्गणमा त्यसैले फेरमा हामीले गर्दैछौँ भने यसमा विभिन्न किसिमको कल्चरल डान्सेसहरू, यो परम्परागत वेशभूषाका त्यहाँ पहिरनहरू र फोटोग्राफीदेखि हामी कन्सेप्टहरू बनाएका छौँ भने त्यसमा एउटा महत्त्वपूर्ण बुद्धिस्ट कल्चरमा, बुद्धिस्ट परम्परामा एउटा 10 कर्मविधि भन्ने हुँदो रहेछ। त्यो विधिमा चाहिने विभिन्न किसिमका वस्तुहरू लाइक ड्रेस हुन सक्ला, त्यसमा गहनाहरू हुन सक्ला, सबै समेटेर हामीले त्यहाँ प्रदर्शन गर्ने जमर्का गरेका छौँ भने यो विभिन्न 16वटा 60वटा देशको एउटा सञ्जाल रहेछ। मुखौटा कल्चरको विषयमा मास्क कल्चर भन्छौँ। 60वटा देशमा एउटा सञ्जाल बनाएर यो इमाको भन्ने एउटा संस्था खडा भएको रहेछ, जसको केन्द्रीय कार्यालय साउथ कोरियामा रहेछ। अनि उहाँले चाहिँ यो वर्ष चाहिँ हाम्रो कल्चरल एक्सचेन्जको हिसाबमा 40वटा विभिन्न किसिमको देशको मुखौटाहरू लिएर आउँदै हुनुहुन्छ र त्यसमा हामीले 60वटा थप गरेर, नेपालको थप गरेर 100वटा मुखौटा त्यहाँ प्रदर्शन गर्ने हामीले जमर्को गरेका छौँ। यो पनि एउटा one of the major attraction हुनसक्छ भने विभिन्न यो फुड स्टलदेखि लिएर कल्चर, अब 2 दिनपछि हाम्रो यो नेवारी कल्चर अनुसार योमरी पूर्णिमा भन्छ, हामी योमरी खाने चलन छ, त्यसलाई नै एउटा सेरोफेरोमा हामी एउटा फोकस पोइन्टमा रूपमा राखेर हामी त्यो विषयहरू पनि त्यहाँ समेटेका छौँ भने।